चैत्र 11 गतेदेखि लकडाउन पनि सुरु भयो। त्यो पश्चात अब विश्व नै महामारीको रूपमा लिएको कोभिड-19 ले गर्दा अब नेपालमा पनि अब दिन प्रतिदिन चाहिँ कोभिडको सङ्ख्या बढिरहेको अवस्था छ। त्यसमा पनि उपत्यकामा नै विशेष गरेर त्यो हुँदा किर्तिपुर त अछुतो रहने कुरै भएन। त्यो भइसकेपछि चाहिँ अब किर्तिपुरमा पनि कोभिडको सङ्ख्या दिन प्रतिदिन काठमाडौँ उपत्यकाकै बढ्दा किर्तिपुरको पनि बढेको छ। त्यसले गरेर चाहिँ अहिले जनमानसमा अलिकति अप्ठ्यारो खालको अवस्था आएको परिस्थिति छ भने हस्पिटलहरूमा जान खोज्यो भने पनि अब त्यो चाहिँ अक्सिजनहरू नपाउने खालको त्यो खालको अवस्था अनि जटिलताहरू चाहिँ बढेको अवस्था चाहिँ छ। त्यस्तो खालको छ,
प्रभावकै बीच नागरिकहरूले जनजीवन चलाइरहेका छन्, होइन?
चलाइरहेका छन्। हजुर,
यसको रोकथामको लागि, नियन्त्रणको लागि लकडाउन भए त आजसम्म के के गर्नुभयो क्रमैसँग भन्नुहोस् न।
हामीले चाहिँ अब सुरुको चरणमा लकडाउन भइसकेपछि अब हामी स्थानीय तहको जनप्रतिनिधिहरू हामी चाहिँ लकडाउन भयो भनेर कुनै दिन पनि घर बसेको दिन चाहिँ छैन, नियमित अब खटेकै छौँ। जनमानसहरूमा पुग्दाखेरि चाहिँ हामीले उहाँहरूसँग सुरुको चरणमा त हामीले चेतनामूलक कार्यहरूलाई नै अगाडि बढायौँ, सचेतनाका कार्यहरू जस्तै हात धुने, साबुन पानीले हात धुौँ भन्ने, अनि ठाउँ ठाउँमा चाहिँ यो पानीसहितका चाहिँ धारोहरू सहित राख्ने, यो सेनिटाइजरहरू युज गर्नु भन्ने, मास्क लगाउँ भन्ने त्यस्ता अभियानहरू नै हामीले सुरु गऱ्यौँ। त्यसपछि चाहिँ हामीले के गर्यौँ भन्दाखेरि चाहिँ डिसइन्फेक्ट गर्ने खालको कामहरू पनि हामीले गऱ्यौँ। त्यो सँगै गइसकेपछि टोल बस्तीहरूमा चाहिँ यो स्वयंसेवीहरू नै खटाएर पनि हामीले चाहिँ आफ्नो जुन किर्तिपुरको हुँदा चाहिँ किर्तिपुर छिर्ने नाकाहरूलाई अलि व्यवस्थित गर्ने गरी जाउँ भन्ने गरी पनि हामीले गऱ्यौँ। र अलिकति पछिल्लो समय आइसकेपछि हामीलाई के भयो त भन्दा काठमाडौँको एउटा पालिकाले मात्र गरेर पनि हुँदैन, नाकाहरूमा चाहिँ सबै पालिकाहरूले नै कन्ट्रोल गर्नुपर्छ भन्ने गरी पनि हामी लाग्यौँ। र नाकाहरूमा चाहिँ अलिकति व्यवस्थित गर्नको लागि चाहिँ काठमाडौँ उपत्यकाका सबै जुट्नुपर्छ भनेर सबै पालिकाहरूले त्यो खालको अभियान पनि सुरु भयो। हुन त काठमाडौँमा उपत्यका नगरपालिका फोरम छ, त्यो मार्फत पनि सुरु भयो, त्यसरी नै सुरु गरियो। त्यति हुँदा हुँदै पनि हामीले चाहे जस्तो गर्न सकेनौँ र हामीले पछिल्लो समय चाहिँ अब कोभिड भइसकेर बढ्दै क्रममा गइसकेपछि चाहिँ हामीले PCR lab चाहिँ स्थापना गऱ्यौँ किर्तिपुर नगरपालिकामा र यो कन्ट्र्याक्ट ट्रेसिङ भएकोहरूलाई चाहिँ टेस्ट गराउनको लागि सहजताको लागि नै त्यहीँ गऱ्यौँ र हामीले चाहिँ क्वारेन्टाइन स्थापना गऱ्यौँ, आइसोलेसनको स्थापना गऱ्यौँ। त्यसरी अगाडि बढायौँ भने अहिलेसम्म आइपुग्दाखेरि चाहिँ अब हामीलाई अक्सिजनको अलिकति अभाव भयो, भेन्टिलेटरमै राख्नु पऱ्यो भने पनि गाह्रो हुने खालको भयो भनिसकेपछि चाहिँ अहिले तत्कालै हामीले निर्णय गरेर अगाडि बढेका छौँ। हामीले चाहिँ अब किर्तिपुर अस्पतालमा नै यो व्यवस्थित गर्ने गरी चाहिँ हाई फ्लो अक्सिजन चाहिँ हामी चाहिँ खरिद प्रक्रियामा गइसकेको छ। हाई फ्लो अक्सिजन चाहिँ राख्ने खालको त्यसरी चाहिँ हामीले निर्णय गरेर अगाडि बढेका छौँ भने सुविधा सम्पन्न एम्बुलेन्स चाहिँ हामीले लिएका छौँ किर्तिपुर नगरपालिकाले, जो चाहिँ कोभिडकै बिरामीहरूलाई बोक्नको लागि त्यसरी पनि हामीले चाहिँ यसरी काम गरिराखेको अवस्था छ।
जस कोभिड-19 को जोखिमको न्यूनीकरणको लागि र नागरिकलाई सुरक्षा प्रत्याभूत गराउनको लागि हरदम प्रयासरत हुनुहुन्छ यहाँहरू, होइन?
हजुर।